नमस्कार आदरणीय दर्शकवृन्द, सदा झैँ यहाँहरूमाझ उपस्थित भइसके म सरस्वती गौतम। आदरणीय स्रष्टा, कवि, समालोचक, सञ्चारकर्मी, समाजसेवी, साहित्यकार, कथाकार, विभिन्न उहाँका विधा छन्। उहाँका यी प्रेमिल श्रृङ्खलाबद्ध मिठा मिठा रचनाहरू लिएर यहाँहरूमाझ पस्किँदै आइरहेको छु। हामी 66औं श्रृङ्खलामा पुगिसकेछौँ। कति छिटो 66औं श्रृङ्खलामा पुगेर कविज्यूले नाटकका पात्र हामी भन्ने शीर्षक लिएर यसरी सृजना पस्किनु भएको छ। धरती र आकाशका कुरा गर्थे मानिसहरू, प्रेम र बिछोडका कथा लेख्थे लेखकहरू, प्रेम विनोदमा रमाउँथे जोडी ढुक्कुरहरू। लैला मजनुको कथा पनि सुनेकै हो, लाल हिराको कथा पनि पढेकै हो, मुना मदनको यथार्थ पनि बुझेकै हो, कसरी परिभाषा गर्ने हो प्रेमको। लियोनार्दोले बनाएको प्रेमयुक्त तस्बिर मोनालिसाको हाँसो पनि अनुभूत गरेकै हो। शारीरिक सुन्दरता, मौलिक हाँसो, प्रशंसायोग्य व्यक्तित्व मानिसका चारित्रिक गुण नै रहेछन्। तर माया, प्रेम र स्नेह अलिक फरक हुँदो हो। नभए सीता, तिमी आफै भन त, लियोनार्दोले मोनालिसाको चित्र किन बनाए होलान्? हो सीता, मैले तिम्रो शारीरिक सुन्दरतामा प्रश्न उठाएर मोनालिसा ल्याएको होइन बीचमा। सुन्दरता, सक्षमता आफैमा अपरिहार्य होला, तर हृदयले हृदयलाई पुजिएको माया अझ सुन्दर हुन्छ, दीर्घजीवी हुन्छ, उदाहरण योग्य बन्छ। तिमी त मेरो लागि यसै पनि सुन्दर छेउ, शालीन छेउ, भव्य र सभ्य छेउ, सँगसँगै मायाको खानी पनि हो तिमी त। तिमीमा प्रेमको पोखरी छ प्रिया, हृदय ओछ्याएर माया गर्छौ तिमी। सबै थाहा छ मलाई, बुझेको छु परिस्थितिलाई, त्यसैले त भन्न मन लाग्छ प्रिय। मान्छेको जिन्दगी वास्तवमा एउटा नाटक हो, हामी त्यस नाटकका पात्र हौं। फरक यति छ, तिमी नायक, म खलनायक, या तिमी चरित्र अभिनेता, म विषय पात्र। अस्तित्व फरक होला हाम्रो, तर सुगन्ध मिल्छ। गन्तव्य एउटै छ, आधार सँगै छन्, प्रेरक व्यक्तित्व हामीमा छ। हो प्रिय, तेरो मेरो सबै भ्रम रहेछ, एक दिन त सबै छोडेर जानु नै छ। यो पाहुना रूपी जीवनमा आफूभित्रको प्रेमलाई बाहिर निकाल्नु पर्ने रहेछ सीता। हामीले घर, परिवार, समाज, संस्कृति, परम्परा, आधुनिकता सबै भोग गर्दैछौँ सीता। हाम्रा अनुभव र अनुभूति कसैका लागि प्रेरणादायी हुन सक्छन्। मान्छेहरू समाजले यसो गर्यो त्यसो गर्यो, आफन्तले यसो भने उसो भने भन्दै मन दुखाउँछन्, चिन्ता गर्छन्, जित्न खोज्छन्, अरूलाई हराउन हजारौं दाउ रचेर बाटो घाटो गौडा गल्छी छेक्छन्, आनी बानी र चरित्रको कुरा उठाउँछन्, धन सम्पत्तिको ध्वास दिन्छन्, मान्छे मान्छे बीचमा घृणा जन्माउँछन्, भुसुक्कै बिर्सिन्छन् एक दिन खाली हात संसारबाट विलीन हुनुपर्छ भनेर। तर हामीलाई त यही समाजले धेरै चिज दिएको छ सीता। इज्जत, मान, प्रतिष्ठा, बाँच्ने आधार सबै सबै यही समाजबाटै पाएका छौँ हामीले। तिमीलाई कतिको अनुभूति होला, मलाई तिमी दिने, तिमीलाई म दिने पनि यही समाज नै हो। त्यही समाजका अगुवा नै हुन् हाम्रा सत्मार्गका साझेदारी पथ पर्दछ। भनिन्छ नि, आफू असल त जगत असल। राम्रो हेर्ने आँखाले कहिल्यै नराम्रो देख्दैन भनेर। माया र प्रेममा घृणा हुँदैन, प्रेमले त दुश्मनलाई पनि प्रशंसक बनाउन सकिन्छ भनेर। हो रहेछ प्रिया, हामीले पनि कहिले अरूलाई कुभलो हुने काम गरेनौँ, व्यक्तिगत स्वार्थमा लिप्त भएनौँ, फुटाउन भन्दा जुटाउन नै खोज्यौँ, संस्कार संस्कृति परम्परा स्वीकार गर्यौँ, कहीँ केही भत्काएनौँ, बिगारेनौँ। तिमी र म एक नहुँदा जहाँ जे थियो आज पनि सबै त्यही त्यस्तै छ प्रिय।
अपवाद केही होलान्, तर सकारात्मक सोचले महान बनाउँदो रहेछ प्रिया। त्यसैले फुलबारी फरक भए पनि, माली अलग रहे पनि, वसन्त फरक परे पनि हामी फूल र फूलको सुगन्धमा एकै भएका रहेछौँ। आज पनि मलाई त्यो दिन याद आइरहेछ प्रिया। मान्छेलाई घृणाले होइन, प्रेमले जित्न सकिन्छ भन्ने यथार्थको। प्रेम नै ईश्वर हो, ईश्वरको देखिने रूप हो, हाँसो खुसी र सङ्गमको चौतारी हो। तिमीलाई त्यस्तो लाग्दैन प्रिया? दुःखका घटनामा हाम्रो मिलनको यादले सताउँदैन र? त्यो बेला म तिम्रो कोही थिइन, तिमी पनि मेरी थिएनौ, हामी मात्र असल मित्र थियौँ। मलाई तिम्रो हिम्मत, साहस र कुटिल मनोभावको जरुरत थियो। तिमीलाई मेरो आत्मीय साथ, समर्पण र कार्यगत एकताको। मैले जानेको तिमीलाई सिकाए, तिमीले जानेको मलाई। सर्वत्र हाम्रो चर्चा चल्यो, रेडियो, टेलिभिजन, पत्र पत्रिका जताततै हामी छायौं। कतै कार्यक्रम उत्पादक, कतै संयोजक, सञ्चालक, कतै प्रस्तोता, कहीँ लेखक, कहीँ पत्रकार। धेरै त हामी बनेका थियौं समाजसेवी। मन्दिरदेखि मस्जिदसम्म पुग्थ्यौं हामी मानव सेवामा। साहित्य, सहकारी, समाजसेवा र सञ्चार 400 बनेको थियो पहिचान हाम्रो। समय निरन्तर चलिरह्यो हाम्रो। हावा, पानी, बादल, असिना आदि हुरी, बाढी, पहिरो, चट्याङ, भूकम्प भइरहे। प्रशंसक र प्रेरक सँगसँगै डाहा, ईर्ष्या र रिसले हाम्रो प्रेमको बिरुवा मास्न जरा काट्नेहरू पनि आएकै थिए। हो सीता, म त्यही कुरौटेहरूलाई, बाटो ढुकुवाहरूलाई, जता पायो त्यतै कन्याएर मैल निकाल्नेहरूलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्छु। उनीहरूकै कारण आज म तिमीसँग छु, तिमी मसँग छेउ। हाम्रो अलग पहिचानको फुलबारी छ, थरी थरीका फुलहरू फुलिरहेका छन् हाम्रो बगैँचामा। तिनीहरूकै कारण हाम्रो भाग्य रेखा सफल भएको छ। हो सीता, मनका आँखा राम्रा भए बाहिरी आँखाले पनि राम्रै देख्छ। आज त्यही दिन परेको रहेछ प्रिया। हामी काठमाडौँबाट यात्रामा निस्केको विगतका यादले झस्काएको छ मलाई। हाम्रो युगल यात्रा, संयोगको बसाई, कार्यगत एकता, सहकार्यको भावना सबै सबै यो समाजको लागि एउटा विश्वविद्यालय नै हो सीता। याद छ तिमीलाई, मैले आजकै दिन उपहार दिएको थिएँ पहिलो पटक जीवनमा तिमीलाई, त्यो पनि निकै डराएर। तिमी कति खुसी हुँदै रमाएकी थियौ। समय कति चाँडै बितेछ पत्तै भएन। वर्षौं भइसकेछ त्यो खुसी हामीले भकारीमा थन्काएको, भण्डारामा लुकाएको, हृदयमा सजाएको। हामी दुई एक साथ माली बनेर फुलबारीमा दुई मुटु एक धड्कन बनाएको। हामी कामकै सिलसिलामा हिँड्दा तिमीलाई अस्वस्थता बढ्दै गएको याद छ तिमीलाई? मलाई सम्झना छ प्रिय, तिम्रो खुट्टा भाँचिँदा अस्पताल लगेको, काम्रो बाँधेको, प्लास्टर गरेको, घरमा तिमीलाई छाडेर म अफिस गएको, घर आउँदा खुट्टाको प्लास्टर काम्रो निकालेर तिमी बसेको, फेरि अस्पताल, फेरि प्लास्टर, फेरि चिलायो भन्दै काटेको, कति दिन दोहोरिएको थियो है यो मुसाफिराको खेल। हो सीता, तिमीलाई पेटको समस्या, केही दीर्घ रोगको प्रकोप लगातार हुँदा म कति छटपटिएको थिएँ, कसलाई थाहा होला र म बाहेक। हो के भएको थियो, कसरी निको भयो, के हुँदैछ, कति बाँकी छ, लेखौँला कुनै दिन एउटा सत्य घटनामा आधारित उपन्यास। मैले देखेका, सुनेका, भोगेका कुनै डाक्टर, वैद्य, अस्पताल, धामी झाँक्री बाँकी रहेका थिएनन् जहाँ तिमीलाई नजचाएको होस्, नपुर्याएको होस्। स्वदेशका सम्भाव्य उपचार सबै गरेकै थियौं। धेरै घटना छन्, धेरै दुर्घटना छन्, संयोग छन्, यथार्थ छन् प्रिय हाम्रो जीवनमा। कति सम्झना लायक छन् त कति बिर्सदा नै राम्रा हुन्छन्। हो प्रिय, धेरै घटना बीच पनि दुई घटना मनबाट कहिले हटेनन्। मुटुरोग अस्पताल भर्ना गर्न डाक्टरले पठाउँदा रामेछापको यात्रा निस्कने तिम्रो हिम्मत, खुट्टा भाँचिएर प्लास्टरमा घरमा सुत्दा पनि सिडिओ कार्यालयमा आमा बाबाको लागि कागज मिलाउन एक खुट्टाको भरमा धाएको समय वास्तवमै सलाम त तिमीलाई गर्नुपर्छ प्रिय, हिम्मत, साहस र बुद्धिमत्ताको लागि। हो प्रिय, प्रेम गर्नेहरूले, मायामा मर्न चाहनेहरूले यसै भन्छन्, मेरो जस्तै दोष देख्दैनन् प्रेममा, गुणै गुण मात्र भण्डार गर्छन् हृदयमा। त्यसैले त सकारात्मक सोच्नु जरुरी छ नि मैले जस्तै। हो, त्यसैले त सकारात्मक सोच्नु जरुरी छ नि मैले जस्तै भन्दै आदरणीय स्रष्टा राजन प्रसाद न्यौपानेज्यूले आजलाई कलममै विश्राम लिनुभएको छ। र आजको यो प्रस्तुति यहाँहरूलाई कस्तो लाग्यो? यो सत्य घटनामा आधारित छ, प्लिज सुनिदिनुहोला। र कस्तो लाग्यो अवश्य पनि यहाँहरूले सल्लाह सुझाव मेरो युट्युब च्यानलमा गएर दिनुहुनेछ भन्ने पूर्ण आशा छ मलाई। र मन पर्यो भने यो भिडियोलाई सेयर गरिदिनु ताकि सबै सबै साहित्यिक मनहरूमा पुगोस्। यति भन्दै यहाँहरूबाट म बिदा चाहन्छु। यहाँहरूको दिन शुभ बितोस्, सङ्गीतमय भएर बितोस्, आनन्दमय भएर बितोस्। जय साहित्य।